त्यहाँनिर पनि हामीले रोपेको अघिल्लो साल रोपेको आँप यसरी फल्न सुरु गरेछ। यहाँ सानै बोटमा यसरी फलेछ। र यहाँ पक्कै पनि यसले भविष्यमा राम्रै फल दिन्छ भन्ने लागेको छ। र यो क्षेत्र यसरी मजाले हेर्नुहोस् न, पुरै टार हो यो, टारबारी छ। यहाँ पहिला खेती नै गरिन्थ्यो यो ठाउँमा। यसरी यो पुरै गरा गरा बनाएर यो खेती गरेको ठाउँ हो। तर उठान क्षेत्र परेको कारणले गर्दा यसलाई उठाइयो। र बिस्तारैपछि मोरङको धेरै ठाउँमा यहाँबाट लगेर स्थानान्तरण गरियो। र यहाँ देख्न सकिनुहुन्छ तल पदमार्गको अलिकति भाग देखिरहेछ। यसरी यहाँ तल यसरी देखिएको छ पदमार्ग। यो चाहिँ फुस्रेमा आर्मी स्कुलको यो चाहिँ आर्मी स्कुलमा रोपिएको गुलमोहर निकै अलिक ब्लरमा देखिरहेछ। यो जुमिङ गरेको हुनाले यस्तो देखेको ठाउँ छ यहाँनिर। यो अघिल्लो साल रोपिएको यहाँ आरू पनि फल्न थालेछ। यहाँ यसरी थुप्रै फलफुलहरू लगाएको छौँ यो सेक्सनमा। यसरी फल्न सुरु गरेछ। पक्कै पनि यहाँ जङ्गलमा बस्ने जनावरहरूलाई, चराचुरुङ्गीहरूलाई यो फलले केही हदसम्म राहत पुर्याउनेछ। सहर पस्नुपर्ने बाध्यताहरू भन्ने साँच्चै नै यो क्षेत्रमा पुरै फलफुलहरू जुन हामीले लगाएका छौँ त्यो फलफुलहरू चाहिँ फल्ने हो भने धेरै यहाँनिर राहत मिल्नेछ। जङ्गली जनावरहरूलाई नै आँपहरू, अधिकांश आँपहरू यहाँ लगाइएको छ। यो सबै त सायद नहोला, तर केही छाँटकाँट गरेर राम्रो राम्रो चाहिँ यहाँ नास्पातीको बोट पनि देखिँदैछ है। थुप्रै बिरुवाहरू छन् यहाँ, अम्बक छ यहाँ है, अम्बकहरू पनि फुल्न थालेछन् यहाँ। सानो भए पनि फुल्न थोरै सुरु गरेको छ। पक्कै पनि फल्छ, फुलेपछि फल्छ यो। र यहाँ आँप देख्न सक्नुहुन्छ यी सानै सानो भएर के भयो त, फल्नुपर्ने चिज फलेपछि र आफ्नो कर्तव्य यहाँ पुरा निर्वाह गरेछ आँपले। किनकि आँप निकै फुलेको रहेछ, तर उडेछ यहाँ माथिबाट चाहिँ। यसरी आँपहरू पनि फलिरहेछ। धेरै जसो चाहिँ आँप नै लगाइएको छ। र यहाँ एभोकाडो देख्न सकिन्छ, यहाँनिर एभोकाडो पनि लगाइएको छ। यसरी थुप्रै फलफुलहरू लगाइएको छ। अझै लगाउने क्रम जारी छ। के भएको कारणले गर्दाखेरि भविष्यमा यहाँ धेरै फलफुलहरू फल्नेछन्। चिउरीको बोटहरू रोपिएको छ, कटहर देख्न सक्छ यहाँनिर। अन्तिम अब बिदा हुनको लागि तयारी होला, सरसफाइहरू गरिराख्नु भएको छ।
अब एक फुट खन्ने ठाउँमा 6 इन्ची खनेको छ।
अहिले चाहिँ काम सकेर
अब अहिले त हाम्रो त जति पारेको स्ट्यान्डर्ड छ त्यति नै हामीले खनेर जाँदैछौँ।
यसरी सबै हाम्रो पदमार्ग निर्माणकर्ताहरू
स्ट्यान्डर्ड अनुसार नै हामीले अहिले काम गरिरहेको छौँ नि त। नभए त उहाँहरूको यति बेला सिमेन्टी
एकछिन पर्खिन सकेको छैन यहाँ।
ऊ एमपी भाउजू पर्खिनु पर्यो नि।
बालुवा गिटी केमा जोगाएर भए पनि उहाँहरूले यो काम चाहिँ
ल त ल ल हजुर एकछिन आउनु।
तपाईँ हस्तान्तरण गर्नु न बोक्नु तेरो रातलाई।
ल
अचम्म छ हाम्रो भन्दै पो आफै।
सागुरी पदमार्ग,
हाम्रो भन्ने बानी भइसक्यो कि
र अहिले चाहिँ यहाँ सागरी
साँगुरी पदमार्गको लागि हाम्रो
एकछिन दाइ पहिला
पदमार्गको लागि चाहिँ
यो चाहिँ
सुरु गर।
राम दाई मार्फत यहाँ उमेश दाईहरूलाई।
जोर्डन निवासी मधुर लिम्बू हुनुहुन्छ। उहाँले अस्ति मौनत क्षेत्रलाई पनि पठाइदिनु भयो 2 महिना
हजुर हजुर,
हङकङ जोर्डन।
होइन, जोर्डन भनेको
जोर्डन
ठाउँ।
देश,
जोर्डन
ए ए ए
देशै जोर्डन हो।
देशबाट
अनि
हङकङमा जोर्डन छ र नि।
छ त जोर्डन।
उहाँहरूलाई चाहिँ यो चिसो खानु भनेर उमेशलाई दिनु है भन्नुभएको थियो कि, अस्ति नै पठाउनु भएको, यहाँ फेरि आउनु नपाइरहेको होइन, व्यस्त भएको कारणले गर्दाखेरि उहाँको टिमलाई यसो गर्मी हुँदा चिसो खानु भनेर मधुर लिम्बूज्यूले, उहाँ चाहिँ झापाको है, मोरङ झापाको हो।
ओहो, उमेश दाईको टिमलाई पानीको लागि चाहिँ झापाको अहिले हाल चाहिँ
लु तपाईँहरूले
कति?
जोर्डनमा हुनुहुन्छ। यसरी 3000
3000 हो,
3000 रुपियाँ
चाहिँ उमेश दाईको टिमलाई नै आएको छ चिसो खानको लागि।
3000।
र उमेश दाई पनि यहाँ बोल्नुहुन्छ होला।
गर्मी गर्मी मौसममा होइन यो चिसो चिसो खानु
धन्यवाद दिनुहुन्छ होला।
अब
भनेर पठाइदिनु भएको रहेछ।
मधुर लिम्बू,
उहाँलाई मधु लिम्बू उहाँलाई धेरै धेरै धन्यवाद होइन।
मधुर लिम्बू
उहाँले अब हाम्रो यस्तो दुःख देख्नुभयो र त उहाँले होइन सहयोग गर्नुभयो। उहाँलाई धेरै धेरै हाम्रो टिमैबाट, यो जति हामी काम गर्ने टिमैबाट उहाँलाई धेरै धेरै धन्यवाद। पहिलोचोटि उहाँले सहयोग गरिदिनु भयो होइन, हामीलाई खुसी लाग्यो। ठिक छ, उहाँले अब सहयोग यसरी नै गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब के भन्न चाहन्छु भने हजुर अरूहरूले पनि यसो हेर्दै हुनुहुन्छ भने हामीलाई यसरी नै सहयोग गर्नुभयो भने, किनभने हामी तातो घाममा चाहिँ चिसो खाएर अलिकति जिउलाई होइन शान्त बनाएर, किनभने अब
हजुर हजुर
उहाँ चाहिँ धेर काम गर्थ्यो।
बालुवा बोक्ने बालुवा चाहिँ दर अरू त के र होइन, बालुवा चाहिँ दर बोकाइ छ क्या, किनभने चिसो
हजुर,
टाढो।
बालुवा छ होइन। त्यसले गर्दाखेरि उहाँलाई मधु लिम्बूलाई चाहिँ हजुर पहिलोचोटि चाहिँ हाम्रो लागि चाहिँ सहयोग आएछ, उहाँलाई धेरै
र यो चाहिँ पहिलोचोटि आएको हो तपाईँहरूको लागि सहयोग चिसो खानुको लागि।
यो काम सुरु गरेबाट चाहिँ पहिलोचोटि।
धेरै हजुर पहिलोचोटि यो सुरु होइन, यो तल्लो गर्दा पहिलो वर्ष पनि गर्दा पनि भन्दा नि यही हो सुरु होइन,
जस पहिलो भनौँ न यो होइन, भनेपछि
ओहो, सुरु।
पहिलो सुरु हजुर।
आज एकदमै
सागुरी पदमार्ग भनौँ न होइन,
साँगुरी पद्मामा उहाँले चाहिँ हेर्नुभएछ होइन, धेरै धेरै धन्यवाद। उहाँले हाम्रो दुःख बुझ्नुभयो होइन, किनभने काम गर्नेलाई अब यसरी नै माया गर्नुहोला, अनि पो काम अगाडि बढ्छ होइन, हौसला हुन्छ, साथ सहयोग मिल्छ।
हौसला मिल्छ।
तपाईँहरूको साथ सहयोगले गर्दा हामी अगाडि बढ्न सक्छौँ होइन, जोस जाँगर होइन चल्छ।
जोस जाँगर अझै चल्छन् होइन, अझै छिटो छिटो काम गर्नुहुन्छ है।
हजुर छिटो त अब के भनौँ र होइन, अब ज्यानले सक्दो हो, किनभने एक महिना जति भयो भारी बोकेको गराले जतिकै होइन।
ओहो
हजुर,
अब देखिहाल्नुहुन्छ बिहानदेखि बेलुकासम्म टाढाबाट बोकेर होइन।
एकदमै टाढो छ त्यो पनि
अब डोकोमा कतिजना त अब दुई तिनजना त भागी पनि सके,
ओहो काम गर्ने।
है।
यो पिल्सिएछ कि पछाडि ढाड पुरै, अनि त्यहाँबाट उहाँहरू चाहिँ अब भागी पनि सक्यो।
ओहो my God.
भाग्नु त के भाग्नु, दुई चार दिनलाई चाहिँ भागेकै भनौँ
रेस्टमा हुनुहुन्छ।
रेस्टमा हुनुहुन्छ,
यो अलिकति दूरी टाढो भएको हुनाले गर्दा पनि होइन, अब यो ठाउँमा त खाली हिँड्दा त कति गाह्रो हुन्छ होइन, भनेपछि अब भारी बोकेर अलिकति समस्या नि त।
रेस्ट दूरी टाढो भयो, त्यही भएर गाह्रो छ होइन, भारी बोकेर अलिक समस्या, फेरि यस्तो ठाडै निस्किनु पर्ने भयो होइन।
हजुर
अनि डोकोले गर्दाखेरि कति चाहिँ म यस्तो ढाड धेरैजनाको पिल्सिसकेको रहेछ। अब उहाँहरूले भन्नु नसकेर चाहिँ अनि अब मान्छे घट्दै गयो, अनि किन घटेको के भयो भनेर सोद्धा पो कोहीको अब मलाई चाहिँ भन्नु नसकेर अरूलाई चाहिँ भनेछ क्या, ढाड पिल्सिएको के भयो भनेर होइन। अनि त्यस्तो छ भने अब किनभने सकेन भने त एक दुई दिन रेस्ट गर्दै होइन, पालो गर्दै त्यसै गर्दै अब गराउनु पर्ने भयो, किनभने अब बाध्यता पऱ्यो, गर्नै पऱ्यो नि त विकास होइन। अब यो त अब 3 भागमा एक भाग यहाँ आइपुग्यो, अब 2 भाग त बोकेर अझै माथि जानु छ हाम्रो होइन, अझै धेरै टाढो छ।
है। अब यो ठाउँमा चाहिँ गाडी घोडा नआउने भएको हुनाले गर्दाखेरि होइन, अब बोक्नै पर्ने बाध्यता हो यो।
हजुर गाडी घोडा आएको भए त यति बेला हामी त माथि पुग्थ्यौँ, धेरै माथि पुग्थ्यौँ।
धेरै माथि पुग्नुहुन्थ्यो।
र त काम पनि त झन्डै अब 500 मिटर भनेपछि झन्डै 800-900 त पुग्थ्यो होला नि त होइन।
हजुर
किनभने यहाँ चाहिँ बढी जस्तो अब मजदुरीको जेला गयो क्या। त्यो सबैभन्दा मेटेरियल किन्दा 50% गयो भने यो काम गर्नेलाई जेला 50% नै गयो क्या। त्यसले गर्दाखेरि चाहिँ दूरी एकदम छोटो भयो, सहज भएको भए चाहिँ 900 मिटर चाहिँ पुग्थ्यो।
त्यो भएर दूरी हाम्रो छोटो भयो, सहज भएको भए झन्डै 900 मिटरै कभर गर्न सकिन्थ्यो।
किनभने अब पेमेन्ट गर्दाखेरि 6-7 लाखले नै त यो सक्दा त हुन्थ्यो भने यहाँ किनभने अब 50 लाखको बजेटमा 25 लाख त पेमेन्टमै जाने भयो क्या। त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो, त्यही माथि अझै झन् समितिलाई कति गाह्रो भइरहेको होला होइन, अब उहाँहरूलाई झन् गाह्रो होला। किनभने भोलि गएर अब इस्टामेट अनुसार त काम गर्नु पर्यो, पुऱ्याइदिनु पर्यो होइन, पुगेन भने त फेरि पैसा आउँदैन। अब काम गर्नेले त अब एक दिनको पो छोड्ला त होइन, धेरै दिनको त छोड्दैन होला। अनि उहाँहरूलाई पनि धेरै नै गाह्रो छ होइन। अब गाह्रो त उहाँहरूलाई मात्रै होइन, अब जिम्मा लिएको अब मैले हो, मलाई पनि धेरै नै गाह्रो छ। किनभने भोलि गएर काम पुगेन, समितिलाई घाटा भयो भने त फल्नाले गरेको काम फल्नाले गर्दा डुबे भनि नै हाल्छ होइन। त्यसले गर्दा मलाई पनि धेरै गाह्रो छ होइन।
गाह्रो छ, फेरि बाटो पनि मजबुत बनाउनु छ, भोलिको दिनमा भत्क्यो भने फेरि फल्नाले बनाएको भन्ला होइन।
मजदुर बनाउनु छ, फेरि काम गर्नेलाई फकाउनु पनि छ होइन, किनभने अब यस्तो भारी बोक्नु छ है, अनि मान्दैनन् क्या।
हजुर हजुर, टिकाउनु पनि छ।
अनि अब बस्छौँ एक दुई दिन आराम गर्छौँ भन्छ, अब एक दुई दिन आराम गर्दा त धेरै घाटा हुने भयो। हेर्नु न आज फेरि गाडी नभएर अब आज हामी 15 जना मात्रै छौँ, त्यो पनि दुईवटा टेम्पूमा आएको 15 जना मात्रै छौँ, अरू चाहिँ छोडियो क्या गाडी नभएर।
हजुर,
अब अस्तिसम्म त नगरको गाडी आउँदै थियो, नगर गाडी बिग्रेछ, त्यसले गर्दाखेरि अहिले हामी 15 जना, जम्मा हामी 22-23 जना भएको भए 4-5 जनाले चाहिँ बोकी नै राख्थ्यो यो बालुवा होइन, अरूले चाहिँ यता गर्नु पाइन्थ्यो। त्यसले गर्दाखेरि अहिले हामी 4-5 3-4 दिन भइसक्यो, नभए यो हाम्रो काम अलिक माथिसम्म पुग्थ्यो।
हुन्छ, हस्, ल धन्यवाद।
धन्यवाद।
यता रामदाई आज यो श्रम संस्कृति पार्कको माथिल्लो भेगमा आइपुग्नु भएको छ, कस्तो लाग्यो यहाँ आइपुग्दा?
र पनि काम गरिरहनु भएको छ।
यहाँदेखि तलको दृश्य हेर्दा ग्रेट वाल अफ चाइना जस्तो देखिरहेछौँ।
र त यो जुन पदमार्ग बन्दैछ, यो पदमार्ग कम्प्लिट भइसकेपछि पक्कै पनि धरानको पर्यटनलाई यसले निकै सपोर्ट गर्छ। ठाउँहरू त्यत्तिकै प्राकृतिक छन् होइन, तर त्यहाँसम्म पुग्नलाई केही सहज त चाहियो नि त। बाटोहरू अलिक सहज भयो भने सबैजना आउन सक्छन् होइन। अब बाटो बिना त अब झाडीमा हिँड्नेको पनि भएन होइन। यसले गर्दाखेरि यहाँको पर्यटनलाई पनि सपोर्ट गर्छ। र अर्को कुरो भनेको यसरी निर्माण भइरहँदाखेरि होइन, उहाँहरूले यसरी जिम्मा लिएर काम गरिरहनु पर्छ, उहाँहरूलाई पनि केही समय एउटा रोजगारको सिर्जना भयो होइन। भोलिपर्सि यहाँनिर पर्यटन फस्टायो भने यहाँ पर्यटन व्यवसायहरू होइन लाई धेरै राम्रो हुन्छ होइन, उहाँको आयमा वृद्धि हुन्छ। धरानलाई हरेक हिसाबले होइन, धरानलाई नै त्यसले सपोर्ट गर्छ। जस्तो अहिले तल्लो क्षेत्रमा होइन, आरा धरानमा एसडिपी रोज गार्डनमा होइन आउने पर्यटकहरूले 10 रुपियाँ तिर्दा त त्यत्रो सङ्कलन भएको छ होइन। झन् यहाँ चाहिँ ताँत लागेर यहाँ पर्यटकहरू घुम्न आयो भने त त्यति नै फरक पर्छ। त्यो भन्नाले यो छिटो निर्माण गर्नुपर्छ भन्ने पक्षको मान्छे म पनि हो, तर के गर्नु अब बजेट अलिअलि अलिअलि बाँड्दै होइन कनिका छरे जस्तो छ। तर यो चाहिँ खासमा एउटै प्रोजेक्टमा सक्नुपर्ने यो हो कि खासमा नि। अब यसरी खण्ड खण्डमा त यो त 5 वर्षमै नसकिने रहेछ।
क्रमागत विकासमा जाने भयो।
5 वर्षमा नसकेपछि त 5 वर्षमा त केही समय छैन, फेरि भत्केलान् पनि होइन, बाढीले लैजाला, फेरि बनाउनु पर्यो। गर्दाखेरि त कमसेकम एकपटक ड्याममै बनाएर एसटिपी रोजगार 59 दिनमा बनाएर ड्याममै 60 दिनदेखि त 10 रुपियाँले पनि थुप्रै आइसक्यो नि त होइन। त्यस्तै हामीले यस्तो समाधान चाहिँ जति छिटो बनायौँ होइन, पर्यटकीय गतिविधि हुने ठाउँमा चाहिँ त्यति नै छिटो हामीलाई त्यसले मुनाफा दिने हुनाले यस्ता कामहरू छिटो गर्नुपर्छ भन्ने हो।
इन्कम गर्ने।
त यी अब भौगोलिक एउटा कठिनाइले गर्दा पनि काम छिटो हुँदैन। अझ उहाँहरूको टिम एकदम ज्यात्रो टिम हो होइन, त्यो भएर यतिको काम भइरहेछ। सायद अब उहाँले भन्नुभएको छ यो टावरसम्म पुग्छ यसपालि भनेर। अब यति नै क्रमागत भए पनि नै हुँदैछ। अब पूर्ण सन्तोष त होइन, अब नहनो मामा भन्दा कानो मामा निको भने जस्तो होइन। हो, ए धरानमा थुप्रै छ क्या यस्ता पर्यटकीय गतिविधिहरू, हामीले इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने, त्यो नभएको कारणले गर्दाखेरि हाम्रो धरानको पर्यटन चाहिँ अलिकति नपस्टाएको हो क्या। त्यो भएको हुनाले सबै चारैतिर सबैले यति बेला लाग्ने हो क्या। हामी एउटा क्षेत्रमा लागिरहेछौँ होइन, श्रम संस्कृति पार्क क्षेत्रभित्रको व्यापक त्यसलाई बनाउनमा हामीले श्रमदान गरिरहेछौँ होइन, केही बजेटहरू पनि आइरहेछन्। अब यो अरू ठाउँतिर पनि सबै ठाउँतिर आएको बजेटको 100% लगानी होइन सही सदुपयोग होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
जोसुकैले अब यो छ नि त, मैले ल्याएको बजेट होइन, मेरो सरकारले मेरो पार्टीले भन्ने चलन छ नि, जोसुकैले गएर ल्याए पनि हुन त बजेटको बुझाइ चाहिँ गलत छ। बजेट चाहिँ मागेर ल्याउने होइन क्या, यो बडो विडम्बना छ क्या हाम्रो। बजेट भनेको त हामीले तिरेको ट्याक्स राख्नु दिन्छौँ नि, ल्याऊ अब हामीलाई यहाँ कुलो बनाउनु पर्यो, यहाँ ड्रेन बनाउनु पर्यो, यहाँ बाटो बनाउनु पर्यो होइन, यहाँ थुप्रै छ नि त्यस्ता विकासका पूर्वाधारका कामहरू, त्यो बनाउनु लु फिर्ता ल्याऊ भन्ने हो क्या। त्यो चाहिँ आवश्यकताको आधारमा, प्रायोरिटीको आधारमा चाहिँ आउनुपर्छ क्या होइन। तर यहाँ त गएर ढोगेर होइन, फकाएर, अब प्रधानमन्त्रीलाई फकाएर चाहिँ बजेट पारे भनेर अभिव्यक्ति दिन्छन् कि लाज मर्दो होइन। मैले तिरेको ट्याक्स हो, मैले माग्नु सक्दिनँ। मैले ब्याङ्कमा राखेको बजेट पैसा, मेरो नाममा राखेको पैसा मैले नमागिन्जेल पो उनीहरूले चलाउने त होइन, उनीहरूले ब्याजमा लगाओस् अथवा त्यतिकै राखोस् होइन, एउटा सम्झौता अनुसार राखेको हुन्छ। अनि मैले माग्नु जाँदा चाहिँ अब मैले म्यानेजरलाई ढोगेर चाहिँ मेरो पैसा माग्नु पर्ने, मैले किन राख्नु पर्यो त्यहाँ होइन, हो कि होइन त? बजेट भनेको ढोगेर मागेर आग्रह गरेर फकाएर फुलाएर ल्याउने चलन छ नि, यो जतिको यो हुन्छ नि एकदम ढोङ्गी, यो के भन्छ त्यसलाई, त्यो उसको पराकाष्ठा क्या, यो झोलेको पराकाष्ठा हो क्या त्यो भनेको चाहिँ नि, देख्नु रहन्छ नि। प्रधानमन्त्री अर्थमन्त्रीलाई गएर मैले भने अरे, हाम्रो पार्टीले भन्यो अनि दियो अरे क्या, कस्तो म त अचम्म लाग्छ। आफ्नो गोजीको पैसा तिरेर हरेकमा ट्याक्स छैन। यो अहिले सबै मोबाइलले कति पर्सेन्ट ट्याक्स तिरेछ, स्कुटीले कति 300% होइन ट्याक्स तिरेको पैसा हो क्या त्यो भनेको होइन। 13% त नर्मल खानेकुरामा पनि तिरिरहेको छौँ हामीले, हो कि त? अनि त्यो पैसा पो हामीले ल्याऊ यहाँ विकास गरौँ भनेर त, अनि त्यो चिज चाहिँ हामीले ढोग्नु पर्ने, मैले तिरेको ट्याक्स पो त त्यो त, हामी धरानीले तिरेको ट्याक्स हो होइन। यो बुझ्नु जरुरत छ क्या। अनि जसले त्यसो गर्छन् नि त्यो चाहिँ हामीले जनताले के बुझ्नु पर्यो भने यो चाहिँ झोले प्रवृत्ति त्यहाँबाटै सुरु हुन्छ क्या। झोले प्रवृत्ति भनेको नै त्यो हो, आफ्नो अधिकार होइन लाई चाहिँ बिर्सिएर अनि ढोग्नु थालिन्छ नि, अनि त्यहीँबाट नै बिग्रिने हो, माग्ने हो नि यसले तुरुन्त भनेर ब्याङ्कमा गएर हामीले होइन राखेको पैसा मेरो पैसा चेक काटेर दिएन भने होइन कस्तो होला त होइन, त्यही त हो। त्यो भएको हुनाले अब यसरी अलिअलि भने आइरहेछ। जसले पहल गरे पनि पहल गर्ने मान्छेलाई होइन अब धन्यवाद छ, तर त्यसको क्रेडिट नलिनु होला भन्छु क्या। जस्तो सुदन किराँतीले दिए होइन, हाम्रो सुदन किराँती पर्यटन मन्त्रीले दिए भनेर पुरा बोल्छन्, म त अचम्म लाग्छ। उहाँको कामै दिने हो क्या, ब्याङ्कमा खन्जासीले दिनु परेन, मैले चेक लगाएपछि दिनु परेन पैसा होइन। अनि मैले अनि त्यो क्यासियरलाई धन्यवाद तपाईँले साह्रै दया गर्नु भन्नुको के त्यो छ होइन नि। उहाँ जिम्मेवार व्यक्ति हो पदमा, त्यो पनि नेपाल सरकारको हामीले तिरेको ट्याक्सबाट होइन सेवा सुविधा लिएर बसेको हो नि त्यहाँ। त्यो भएर प्रायोरिटीको आधारमा दिनुपर्छ क्या उहाँहरूले। अनि दियो भनेर भन्दैमा उहाँलाई चाहिँ देउता हो होइन, ठुलो हामीलाई चाहिँ गुण लगाउनु हो भन्नु हुँदैन क्या। उहाँको कामै त्यही हो नि त होइन, उहाँको कामै त्यही हो। अनि नयाँ बनेको छ नटेक उता उता साइडमा साइडमा यहाँ माथिबाट चाहिँ अहिले हामी चाहिँ धौलागिरी हिमालको बेस क्याम्पमा आइपुगेका छौँ दर्शकबिनहरू। धौलागिरी हिमालको बेस क्याम्पमा यो चाहिँ बेस क्याम्प एरिया हो। यहाँ चाहिँ पुरा टेन्ट टाँगेर बस्ने ठाउँ। अनि यहाँ तल चाहिँ पदमार्गको कामहरू यसरी भइरहेछ। यहाँ तल हाम्रो भ्यू डेक छ, यहाँ एकदम अर्ग्यानिक बाँसको। यसरी तलबाट हामी यसरी आइरहेका छौँ। यसरी यहाँ चाहिँ भइरहेछ। र उमेशजी
बेला पो एक
क्युरिङ गरिराख्नु भएको छ।
रातभरिमा गनाउँछ कि भनेर।
रोपेको बिरुवाहरूको
फेरि समस्या त्यो छ।
समस्या हो दिनभरिको फेरि होइन, मिहिनेत जान्छ अनि यत्रो यो आर्थिक सहयोग पनि खेर जान्छन्, त्यही भएर चिटिक्कै पारेर नुहाइदिनु हुँदैछ
अवस्था यस्तो छ, यति राम्रो बिरुवाहरू भइरहेको छ।
हजुर, नगनास भनेर।
नगनास भनेर, खुसीको कुरो हो।
यसरी क्युरिङ भइरहेछ अहिले।
र अब हामी अगाडि जानेछौँ।
लगाएको भिजाउँदै।
यहाँ चाहिँ कस्तो भिजन छ भाइले।
यहाँ तल छ नि उमेशजी, त्यहाँ अलिकति घुमाइएछ होइन, त्यो सिधा ल्याउँदाखेरि अलिकति बचत हुँदैन थियो।
हजुर, होइन, बढी उकालो भयो भने फेरि चढ्नु, यो चढ्नु अलिक गाह्रो हुँदो रहेछ।
ए त्यो पनि हो, गाह्रो हुन्छ अलिक बुढाबुढीहरूलाई।
अनि यो अरूभन्दा नि यसो साइकल हिँड्ने यो मसिनो भाइहरूलाई अलिक ठाडो बढी भयो क्या। अझै त्यसलाई चाहिँ यस्तो घुमाउनु भएको भए झन् मजा आउँथ्यो।
अलिक यस्तो टर्न गरेर है, अलिक त्यहाँ
टर्न गरेर ठाउँ नभएर ठाडै आयो, अलिक गाह्रो चाहिँ गाह्रो छ।
भनेपछि अब यसपालि हामी यो कहाँसम्म पुऱ्याउँछौँ?
यसपालि अब यहाँबाट हामी अस्ति तल गऱ्यो, अब यहाँबाट उता 500 मिटर हो होइन, यहाँ तलबाट भन्नाले अब यो टावरको छेउछाउ कता पुग्छ होला हौ, माथि नै, निकै माथि नै।
टावर
हजुर, निकै माथि नै पुग्छ नि,
भनेपछि यो सबै कम्प्लिट हुनु त निकै लाग्ने रहेछ त है।
निकै लाग्छ नि। बोकाइले पो यहाँ ढाड पिल्सिएर मर्ने बेला भयो त,
भनेपछि बालुवालाई चाहिँ गाह्रो, ढुङ्गा त लगभग यतै यतै छ।
अरूभन्दा नि बोकाइले पो त गाह्रो। यता यतै ढुङ्गा चाहिँ लगभग अब यहाँसम्म चाहिँ ढुङ्गा छ, फेरि उयो डाँडादेखि रहेनछ क्या ढुङ्गै, त्यहाँदेखि उता चाहिँ फेरि यहीँबाट ढुङ्गा पनि अब
यो ढुङ्गाहरू सबै लाँदा हुने रहेछ, एउटा श्रमदान लगाएर होइन माथि लान सकिने रहेछ।
सबै अब यहीँबाट फेरि ढुङ्गा अब सकिन्छ कि भन्ने आशले गरेको के हुने हो।
यो यसपालिको 500, यहाँबाट माथिसम्म 500 मिटर भनेपछि लगभग लगभग यो माथिको देखिएको टावर छेउसम्म हुनसक्छ। यसरी नै बनिरहेको छ।
ल मजाको मजाले बाँधेको हालेछ बनाएर
हाम्रो उमेशजीको सेनाहरू पुरै यहाँ,
सेनाले
सेनाहरू यहाँ पुरै यहाँनिर युद्ध स्तरमा काम भइरहेछ।
यहाँ चाहिँ एकदम युद्ध हुँदैछ होइन,
यो
विकासको लागि युद्ध हुँदैछ, विकासको लागि यसरी पुरानो जनता खटिरहनु भएको छ।
ल
यति यति जल्दो बल्दो हाम्रो सानो भाइ, यहाँ हाम्रो ठुलो दाइ हुनुहुन्छ।
यहाँ माथिसम्म यसरी के भन्छ,
तपाईँ पढ्नु भएन त है, सानो भनेर निकै फुरुक्कै हुनुभएको थियो होला होइन। रमाइलो हुनुहुन्छ उहाँहरू पनि, रमाइलोसँगले काम गर्नुहुन्छ, खुसी लाग्छ उहाँहरूसँग यसरी भेट्नु पाउँदाखेरि। र
यति मजाको ठाउँ छ दर्शकवृन्द, यहाँनिर यस्तो मजाको एउटा टार छ यहाँ।
खटिरहनु भएको छ। र हिजो चाहिँ त्यहाँसम्म खन्नु भएको थियो भने आज चाहिँ पर खनिसक्नु भएको रहेछ।
यो चाहिँ उठान क्षेत्रभित्र परेको हो।
अहिले हामी त्यहाँ पनि जानेछौँ। र हिजो चाहिँ त्यहाँ हाम्रो दत्त मामाज्यूले चाहिँ देखाउनु हुँदै थियो कसरी काम गर्नु।
यहाँ पहिला बस्ती थियो, यो बस्ती उठाएर अहिले मोरङका धेरै जिल्ला ठाउँहरूमा स्थानान्तरण गरिएको छ। र यो पथमार्ग यसरी तलबाट यहाँ घुमेको छ, यसरी यो पथमार्ग यसरी आउँछ यहाँ, यहाँसम्म आएर यसको मुनिबाट यसरी यताबाट घुम्दै यो तल्लोपट्टिबाट त्यो भएर यहाँ तलबाट घुमेर घुमेर यसरी आएको छ यहाँ। यस्तो मजाको टार छ यहाँ, यस बिरुवाहरूले यसरी पुरै यसरी रिपोर्टिङ गर्दै आउँदैछन् हाम्रो रिपोर्टरहरू।
ल भगवान् गलेर प्याट्टै हो। यहाँ त फल्नु पनि सुरु भएछ। सास फेर्नु एकछिन,
तल गुलमोहर यस्तो मजाले फुलिरहेछ। यो चाहिँ फुस्रे आर्मी क्याम्पमा हो।
ओ जिन्दगी यस्तो छ हेर्नुहोस् त, गलेर प्याट्टै।
हामी थाकेकै हो।
कत्रो थाकिने हौ।
तपाईँ रेस्ट गर्नु होइन।
कति आर्टिस्टिक छ यो ढुङ्गाहरू त। ल यसले भन्छ प्राकृतिक क्या, हेर त प्रकृतिले
राम दाइ
अह देखाइन।
बनाइदिएको आर्ट गरिदिएको यस्तो मजाको ढुङ्गा।
के देख्नुहुन्छ राम दाइ यो ढुङ्गामा?
यो ढुङ्गा म सबै देख्छु म, यस्तो मजाको छ, माथि यस्तो फ्ल्याट छ,
साथीहरू होइन,
कुनामा
यस्तो मजाले यहाँनिर
म बेच्दै दिन्न।
बस्न सकिन्छ यहाँ माथि।
के ढुङ्गा किन्नेलाई त
यस्तो मजाको छ यो ढुङ्गा। यसले चाहिँ खासमा यो रक गार्डनमा चाहिँ हुनुपर्ने ढुङ्गा हो यो।
कस्तो मजाको ढुङ्गा रहेछ हौ यो।
यस्तो मजाको छ नि यो ढुङ्गा है, माथि फ्ल्याट छ, माथि सुन्दर हुन्छ यसरी यसरी
डिजाइन भएको चाहिँ अगाडि
रक गार्डनमा हुनुपर्ने ढुङ्गा।
पुरा एडभेन्चर छ।
रामदाई लोभ्याउँदै त्यहाँ हरायो त, हरायो।
ल ल ल होइन
अलिकति ढुङ्गा किन्ने कि रक गार्डन,
यहाँबाट चाहिँ
अनि यताबाट बाटो छैन, यता हो।
पुग्नु पर्ने भयो।
रोज गार्डनको लागि सकिहाल्छ
र आज विशेष गरी रामदाई
ल यता ठाडो यता पछि होला हौ, ए सिधा उता हो उता हो।
छ त।
हो यो बाटो होइन होला हौ।
यो दाइ उता त बाटो पर पो जान्छ त, त्यो माथि ट्याङ्की के फर्स्ट सेकेन्ड ट्याङ्की।
ला कता हुँदैछ अनि?
अब गाइड गर्ने मान्छे यस्तो छ, गाइड गर्ने मान्छे यस्तो भएपछि अनि जिन्दगी
फेल भयो, फेल भयो, फेल भयो।
यसरी
ए अप्ठ्यारो।
जाँदैछ नि के
एकदम स्टेप छ यहाँ चाहिँ पुरै
दिदी नमस्ते दिदी,
झऱ्यो भने
म यहाँ जङ्गलमा
आइरहेछन्।
समाउँदै
जनता जनार्दन दल उकालोमा लड्नु होला है।
पार्सल मैले ल्याइसकेँ दिदी,
हिँड त तिमी छिटो
हेर्नु छिटो। यो रामदाईको काम हेर्नु त, यसरी यो बाटो ल्याएर।
त्यो छ यहाँनिर। कहिले कहिले यसरी हिँड्दा चाहिँ मजा आउँछ। खोइ रात त कता
रात भाग्यो नि,
राज भाइ
यस्तो बाटोमा गएपछि हुन्छ त।
ए माथि आउँदो रहेछ भाइ त।
त्यहाँ समाउँदै म त आउँदैछु।
डुप्लिकेट राजकुमार हो।
हौ अब तपाईँ के हो?
ओ my God, ल छिटो छिटो
कहिले कहिले यसरी हिँड्दा नै मजा आउँछ। यो चाहिँ हाम्रो
किनभने उनीहरू
सागुरी पदमार्गको एउटा सेक्सन हो।
रामदाईको छेपारी हेर्नु पल्टेको
यतैबाट आउँछु भन्दा पनि हुन्छ। यो अर्को किसिमको यो एडभेन्चर भन्दा नि हुन्छ होला।
यो बाटो आउँदैनौ है।
यसलाई चाहिँ हामीले चाहिँ पहिल्यै हिलरी स्टेप भनेर नामाकरण गरेका छौँ।
झारहरू पनि मरिसक्यो सबै
ओ हेलो हेलो,
यहाँ
पानी नपरेर।
डराउँछु क्या, हेर्नुहोस् न
हिँड्नु हिँड्नु, अड्क्यो, हिँड्नु न हिँड्नु, अड्क्यो,
यहाँ गाइडले बाटो रोकिराख्नु भएको छ, के गर्नु?
धकेलिदिनुहोस्।
छिटो
हो यो मैले किन रोकेको थाहा छ?
ओ एनटिभी भाउजू हेर्नु त,
यहाँनिर नि एभरेस्ट चढ्दाखेरि नि हिलरी
मेरो धरान अनलाइन मिडिया छ है।
मान्छे झर्ने बेला भइसक्यो।
स्टेपमा यसरी नै मान्छे जाम हुन्छ अरे क्या, यसरी नै जाम गरिदिन्छ अरे अगाडिकोले, अगाडि बढ्नै सक्दैन होइन।
हजुर हिँड्नु न,
सास बडो
अनि
उमा अनलाइन
उमा अनलाइन टिभीलाई गाह्रो भयो दिदी।
लु आउनु छिटो।
यो चाहिँ हाम्रो रामप्रसाद राईज्यूले चाहिँ हामीलाई चाहिँ एउटा के इक्जाम दिनुभएको अरे कि कतिको सक्छौँ होइन,
हजुर दिदी हजुर।